सबैलाई शुभ प्रभात। यहाँ आइज न। यस्तो साथी कोहीसँग छ? घरमा सुतिरहेको हुन्छु, खाजा खानु चोकमा ल्याउँछ, गाडीमा फेरि केमा बिएमडब्लुमा छ यस्तो साथी तपाईँहरूसँग?
छैन होला, पाउन गाह्रो छ।
यही हो आजको भ्लग सुरुवात चाहिँ। म त सुतिरहेको छु, मित्रले खाजा खाने पनि भनेर उठाएको है। रेलवे खाजा घरमा। मर्निङ भाभी। अम्बो कम्प्युटर आएछ त हौ। Morning sir. Hello, शुभ प्रभात। आमाले धुप बनाएको हो। अब चारो हाल्ने हो आज। यसरी नै भ्लग सुरुवात गरिदिनु पर्यो, सुरु गरिदिनु पर्यो है। टुङ टुरुङ टुङ टुरुङ टुङ ढिस। बिहान मित्रले उठाएर ल्यायो, अनि यहाँ मित्र त बजाउनु पनि थालिसक्यो। सुक्खा थुक्पा विथ पोच्ड एग है एउटा। अनि अब हेरिदिनु पर्यो होला यो त, होइन? छोडिदियो, अहिले उयो हुन्छ, कपिराइट हुन्छ, छोडिदियो। हुन चाहिँ मैले चिसो पानीमा खानुपर्ने हो, त्यता फेरि चिसो मात्र हाल्छ, खाएको पनि देखाउनु पऱ्यो भनेको खाइहाल्छु क्या। पाउच एग त ल्याम्टीलाई मान्थेँ।
एक बाइटमा हो।
भाइ चप आयो, कस्तो दामी हुन्छ। मैले प्लिज चप देऊ न, चप ल्याइदेऊ न चारवटा। ल हुन्छ भाइ, म पर्खिरहेको छु। त्यो पनि पर्
आइज न यहाँ।
एकछिनको फोन त्यहाँ भइरहेछ क्या,
भइरहेछ,
भिडियो गरिरहेको छु क्या।
के थाहा रोकिला जस्तो गर्छ
छिटो भनेको
सेवा। रोकेको छैन,
भइरहेछ दामी। अझै यस्तो गर्नु भने त धेरै भएछ, अझै यति यति बेला
अलिक डाउन। के साह्रो भएको
ल म 1 2 3 भन्छु सेवा भन् ल। ए सबैलाई म 1 2 3 भन्छु सेवा भन् ल। 1 2 3 सेवा।
सेवा।
हामी चाहिँ दुई जुडुवा भाइ अरे। त्यो हुँदैन कोही कोही युट्युबरहरू। खाजा हान्ने त गरेको हामी त है। यसरी अहिले चाहिँ सुक्खा थुक्पा हानेको है। यहाँ आलु चपको पर्खाइमा क्या, आलु चपको दामी हुन्छ अब यहाँ खाना।
लैदिने साथ खाइदिने। कसो
एकदम सही हौ। तपाईँको हिजोको डान्स चाहिँ साह्रो मन पर्दै मलाई, बेला बेलामा आउनु पर्यो क्या त्यस्तो। हो दाइले मिना मित्रको देख्नु हुँदैन।
खतरा हान्ने हो, हान्नुपर्छ,
यसरी हो, अलिअलि मान्छेको आँखामा पर्ने, अलिअलि साथीभाइ बनाउने, साथीभाइ चिन्ने, दाजु दिदीभाइ, त्यसरी लिङ्क अलिअलि लिङ्क बढ्छ। लिङ्क बढेपछि तपाईँलाई अलिअलि चिन्छ, साथी हुन्छ, तपाईँ पनि चिन्नुहुन्छ।
अप्ठ्यारो लाग्छ है भाइ,
अनि मलाई चाहिँ अप्ठ्यारो लाग्दैन। अप्ठ्यारो नलाग्यो भने बक्सरमा नाचिहाल्थेँ नि। आफूमा भएको कलालाई चाहिँ नि तपाईँले बुझ्नुभयो इज्जत गर्नुपर्छ, क्याप्चर होइन इज्जत।
क्याप्चर गर्नु सक्नु
इज्जत गीत नबजा कपिराइट खान्छ। हजुर कला क्या, कला बोजू, कला।
कला।
आफ्नो भएको कलाको इज्जत गर्नु परेन। त्यही भनेको मित्रलाई। मित्र फेरि पहिला चाहिँ छमछमी टूमा गएको थियो क्या नाच्नु पनि, डान्स साह्रै राम्रो छ, नृत्य छमछमी टूमा यो टप 10मा परिरहेको मान्छे हो। यसको जुन यो छ नि कथक कथक हो के भन्ने, यो के हो, यो क्लासिक छ नि, आफै मुनि पाउजु लगाएपछि त छमछम फेरि।
घुङ्ग्रो पाउँछ।
सरी, घुङ्ग्रो लगाएपछि चाहिँ सकियो भन्दा हुन्छ, कि त स्टेज फाँक भयो कि त घुङ्ग्रो फाँक। शुभ प्रभात है, शुभ प्रभात। तिङ ता तिङ छैन यो टक्क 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 अबि यता नि मास्टर है भाउजू, मास्टर।
अजिले हानिदिनु त आउन त।
छमछमी टूमा यसले राम्रै गरेको हो अलिक।
उता भिडियो जानु पर्थ्यो।
लभली है भन्छु, लभली। खोइ हौ चप पर्खिँदा पर्खिँदै ज्वरो पो होला जस्तो भयो त हौ। हामी खाजा खाँदै चाहिँ केशर सर पनि आइपुग्नु भयो एक्कासी। केशर सर स्वागत छ तपाईँलाई।
सेवा।
फेरि अर्को बुटुको जाँदैछ यहाँ चाहिँ।
खाजा खान आएको खास गरी म होइन, भेट भएछ मिना सरसँग, हाम्रो यो महेश सरसँग पनि भेट भयो।
ल ल यो कपिराइट खान्छ यसले यो गीत। ल खाजासाजा खाएर म चाहिँ यहाँ बाइक बनाउन आएको छु है। फेरि पनि दुःख दिएको छ मलाई। आमा आमा कैचेले बाबुवा ए
नानी हाल्यो त्यहाँ।
नानी सानी उठाइदिन्छ फेरि म त।
हेलो
यस्तो छ है यहाँ चाहिँ।
हजुर, कतिमा अरे?
3 घन्टा जस्तो पछि चाहिँ गाडी बन्ला बन्ला जस्तो भयो। मेरो चाहिँ यो गएको अरे दाइको गाडीको यो कोइल 7-8 हजार जाने रहेछ। धेरै चाहिँ होइन है, धेरै होइन। भात पनि खाएको छुइनँ आज, ग्यास्ट्रिक भइसक्यो। 18 उयो खाले रहेछ यो। खोइ कता गयो त भाइ यार। यस्तै छ के गर्नु है। हाँसेको भाइ, दाइको पैसा जस्तो हाँसेको। धेरै गाह्रो हो। आफै धुइदिएको आज त गाडी ग्यारेजमा चाहिँ क्या, नभए म घरमा त आफै धुन्छु, यहाँ चाहिँ आफै धुइदिएको आज फर्स्ट टाइम। साबुन ढुट्टो हानिदिएको, बिजी नै हो नि। फाइनल्ली गाडी चाहिँ बन्यो भन्दा हुन्छ है। ल ठिक छ, हेरौँ अब बनेन भने फेरि आजको मिस्त्री भाइ, मेकानिक भाइ धोइदिएर चिक्ना बनाएर रहेछ मैले, चिक्ना। गाडी बनाइसकेर चाहिँ थुक्पा, भात नखाए पनि थुक्पा चाहिँ छोड्नु भएन है। है चिकन थुक्पा। भात चाहिँ खाएको छैन बिहानदेखि गाडी बनाउँदा बिजी। थुक्पा खाइदिनु लागेको फेरि अब चिकन थुक्पा रेलवे खाजा घरमा है, छ्यास्स पारामा। ग्यास्ट्रिक चाहिँ भइसक्यो हुनु चाहिँ, तर पनि दिएको ल। नमस्ते सबैलाई। भ्लग चाहिँ अलिक ढिलो भएर आएछ, अनि अस्ति दाइसँगै थिएँ, दाइकोमै भ्लग आइसकेको छ र फेरि म चाहिँ आफै चेक गर्दैछु अहिले आजको दिनचर्या तपाईँलाई देखाउनु लागि। सरी भ्लग ढिलो भइरहेछ।
0.5मा छ।
अनि त्यसमै त हो त राखेको। हिँड लु हाँस्छस् यसको BMW। हजुर ए यहीँ बजारसम्म आन्टी
यो त के खानु भयो घरमा?
गोजीमा राखिराख। अब चाहिँ एकछिन बाहिर निस्कनु लागेको, अनि त्यही दिनचर्या आजको देखाउनु लागि चाहिँ मैले क्यामेरा खोलेको छु। सरी है, पोख्नुहोस् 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 पोख्नुहोस्, यो भिडियो हेरेर जानुहोस्। तपाईँहरूको मम्मी बाबालाई माया गर्नुहुन्छ भने यो भ्लग हेरेर जानुहोस्, सेयर गर्नुहोस् है, मम्मी बाबालाई माया गर्नुहुन्छ भने है। फेरि अलिक ढिलो भयो भ्लग बनाउनुमा, त्यसको लागि क्षमा चाहन्छु है। केही छैन, अब जे जस्तो हुन्छ आजको के कसो हुन्छ देखाउने नै छु। अनि आजको यस्तै छ है, यस्तै छ। आपापापापापा 7K
Just 7?
750 हो नि।
Yeah, 7, 7, 5, 500.
ल जाउँ जाउँ त जाउँ।
यताउति गरेर 8 पुगिहाल्यो नि, जाउँ न।
ल ल बाटो घाटो यस्तै रहेछ। बाटो देखाउनु मन लाग्यो क्या, कस्तो बाटो यार। सरी है, एक्कासी क्यामेरा खोल्नु पर्यो। हामी चाहिँ ठाउँमा जाँदैछौँ गन्तव्यमा। अलिकति बाटो देखेर चाहिँ गन्तव्य चाहिँ बन्द भइसक्यो फर्स्ट स्पट चाहिँ। अब सेकेन्ड स्पटतिर हेरौँ के हुन्छ। बाटो चाहिँ यस्तो रहेछ, यता चाहिँ अलिक सेफली कुदाउनु होला, ड्रङ्क भएर नकुदाउनु होला है। ल त्यही सानो बाटो देखाउनु लागि मात्र खिचेँ।
माथि माथितिर यताबाट आएको रहेछ नि नानी।
यताबाट आएको रहेछ पहिरो चाहिँ, अनि यसरी झरेको रहेछ है। ल ल अलराइट, सबैलाई नमस्कार। म चाहिँ फेरि आइपुगेँ। अलिकति भ्लग कस्तो क्लिप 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 भइरहेको थियो, सरी त्यसको लागि, किनकि मैले चाहिँ आजभोलि त्यति धेरै गरेको छुइनँ। अनि दाईकोमा पनि भ्लग थियो क्या, अनि दाईले नै हाल्नुभयो। अनि सो म किन डबल डबल एउटै कुरा हाल्नु भनेर चाहिँ मैले नहालेको। अनि मेरो यो भ्लग स्टार्ट चाहिँ मैले अघि नै घरबाट गरेँ, बट त्योभन्दा अगाडि चाहिँ अस्ति नै मित्र र म चाहिँ रेलवेमा खाजा खाएको बेला इन्ड भएको छ त्यो भ्लग, म त्यसमै नै जोड्ने छु, त्यसको लागि धेरै माफी चाहन्छु म। अहिले चाहिँ म र मित्र हामी
के भयो?
मित्र र म चाहिँ अहिले हेभेन डाँडामा छौँ। मित्रको आजको आउटफिट हेरिदिनु, उठ्नु त मित्र। आम्मामाम, यसलाई मैले ह्यान्सी बनाइसकेँ हौ, कमेन्ट गरिदिनु होला है मैले यसलाई कतिको ह्यान्सी बनाइसकेँ। एयरफोर्स है, एयरफोर्स ब्लू जिन्स, एकछिन राख भाइ फोन।
एनसेलले फोन गर्छ हौ आजभोलि। के भयो?
एनसिएल हो, राख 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 ल। अनि चस्मा फेरि के को, डियोरको है। अनि यसको हाइट भनेको चाहिँ जम्मा 6 भन्दा हुन्छ, 6 फिट नै हो यो।
छ नै हो।
अनि यो चाहिँ सिङ्गल पनि छ बाई the way है, एकदम ह्यान्सी छ केटो, काले काले दिलवाले। अनि आजको मेरो आउटफिट, ओइ ला त पक्री, ठ्याक्कै यहाँ पक्रिले, यहाँ यता नपक्री। आजको मेरो आउटफिट देखाइदिएन
के हो यो?
भयो, जुत्तासम्म नलग्नु।
Martin, doctor Martin.
के छ
Good good, all good.
आज फेरि हल्का चेन पनि लगाइदिएको छु है,
आज त फेरि पुरा रक स्टार देख्दै हुन्छ नि।
ठिक छ, राम्रो देख्दैछ, लुतो देखेछ होला है। ठ्याक्क आज कराउको पनि लाउनु पनि पर्दैन साह्रो।
रक स्टार देखेको छ नि। हामी अलिक चुस्त कपडा लगाएर हो कि ओभर देखिरहेको छ आज।
Thank you है, thank you. साथीले यति भनिदिनु भयो, म खुसी छु।
हो, आज चुस्त कपडा लगाएर हो, खतरा देखेछ।
अब हामी चाहिँ यहाँ
नभए हामी हल्लाङ हल्लाङ लाउँदा कस्तो देखिन्छ, कत्रो ठुलो देखिन्छ।
हेभेन डाँडा आइसकेको छौँ। अनि यहाँ खाजा भनिरहेको छौँ हामीले, चाउमिन र मोमो।
सर र हेभेन डाँडामा।
अनि आज चाहिँ यहाँ चाहिँ एकदम चिसो रहेछ क्या, घाम लागेको छ। साथीको फोटो आज ओभर खिचिदिनु पऱ्यो भनेको कि, तर यस्तो रहेछ, हुस्से पुरा कुहिरो लागिरहेछ। अनि यहाँनिर चाहिँ फेरि मित्र हात लामो छ भने तपाईँको हात कतिको लामो छ हौ?
खै तानिदिउँ कि के हो?
नस्पति हेर्नु न यहाँ, आम्मामामा, डन्ठा चाहिँ न एउटा हेरिदिनु।
तान्ने हो यसरी
ओइ किनेर लानु पाइन्छ होला है?
डन्ठा तल आउनु पर्ने।
कसरी केजी छ हौ? फ्रेस फ्रेस माल फेरि घर पुग्दा त्यस्तो मन पर्दैन मलाई, तर ऊ यो चाहिँ भेटिन्छ हौ, क्यामेरा होला हौ।
यसरी यसरी आउँछ होला हौ।
ल हामी चाहिँ आइपुगेको छौँ, त्यही हो। भ्लग एकदम डिले भइरहेको छ, त्यसको लागि धेरै धेरै क्षमा चाहन्छु, म चाहिँ यही नै भन्न चाहन्छु। अनि मेरो भ्लगहरू सेयर गरिदिनु होला। अहिले चाहिँ त्यही 1000 भ्युज चाहिँ नर्मल आइरहेको हुन्छ, त्यो पनि मेरो लागि ह्युज कुरा हो होइन। अनि जहाँबाट पनि मेरो भ्लग हेरिदिनु हुन्छ तपाईँहरूले, I mean देश विदेश नेपाल हुन्छ नि, कता कता हुनुहुन्छ क्या, ओभर दामी लाग्दिन्छ। अनि म टिकटकमा पनि लाइभ आउँदाखेरि म भाइको हेर्छु भ्लग भन्नुहुन्छ, धन्यवाद तपाईँहरूलाई, यसरी नै साथ सपोर्ट दिँदै गर्नुहोला। एक दिन म पनि भ्लगर अवश्य हुनेछु। मुरा खेमेको म एकदम ठुलो फ्यान है फेरि, बाई the way. खेमेको मलाई त्यो ओक्लेको चस्मा औ लाग्छ योपालि मलाई पनि। आजको नाना देखाइदिइहालेँ होइन, मित्र र म जस्ट टु अफ अस होइन। शीतली लाइसस अहिले म पनि लाउँछु। हामी चाउमिन पर्खिरहेको, अहिले कुराकानी त्यस्तै हो। मित्र आउनु न यहाँ बस्नु न, आराम गरौँ न मित्र, किन भागदौड जिन्दगीमा, आराम गरेर एकछिन गफ गरौँ। अनि अहिले चाहिँ त्यही हो। अनि दाइ पनि बाई the way टुरको लागि गइसक्नुभयो, क्यानाडा टुरको लागि। अब त्यही हो, अब दाइ ख्याल गर्नु होला आफ्नो है। यो भ्लग दाइले पनि हेर्नुहुन्छ भने या कसैले दाइलाई पठाइदिनुहुन्छ भने दाइ आफ्नो ख्याल गर्नु होला। मैले हिजै पनि भनिसकेँ, तपाईँको हेल्थको चाहिँ मेन भनेको मलाई चिन्ता हो, अरू त दाइ एज युजल चिल हो दाइलाई होइन, सडिस नै हो मेरो दाइ, माया छ मेरो दाइलाई, सी you very soon होइन। अनि माया छ दाइलाई, अनि मलाई पनि माया गरिदिनु होला है। मेरो इन्स्टाग्राम पनि निना चामलिङ राई नै छ, मेरो टिकटक पनि निना चामलिङ राई नै छ, इन्स्टाग्राम चाहिँ नेपालीमा छ, so please do follow guys है। 1K पुग्नु लागेको छ, 1K पुग्नु पनि गाह्रो हौ उयो इन्स्टामा त यार, यसो है 1K पुग्नु लागेको छ्यास छ।
मेरो 22वटा छ झन्, 22जना छन् फलोवर्स।
तेरो 22 जना हो, गाह्रो छ मेरो भाइ। आज मित्रको स्निकर्स, मेरो आज यता बुट है मार्टिन, कति यो 3000मा किनेको होला हौ, सस्तो मार्टिन।
मार्टिन, डक्टर मार्टिन।
अब यो चाहिँ फेरि उयोको है, फेरि यो रेड हर्स के के भन्छ, रेड हर्स, रेड हर्स छ होइन नेपालको ब्रान्ड, त्यसको हो क्या यो मार्टिन पनि, त्यसले त्यो कम्पनीले बनाएको नेपालको प्रोडक्ट हो।
मेरो त 8000 पऱ्यो रहेछ।
3000 के कतिमा किनेको।
अब ओजी मार्टिन त त्यस्तै हो, तर यसले पनि काम गरिदिइरहेछ।
काम गरिरहेको छ।
ल अहिले म आउनेछु। ल मित्र,
हुन्छ, बाई बाई।
मामामा यसलाई सिकाइसकेको छु मैले।
ठुलो बाघ र सानो बाघ।
ठुलो बाघ र सानो बाघको कच पलास छ त हौ, ढाडे रहेछ, कत्रो ढाडे क्या। यसले त बोलाउँदैछ, अब केमा गयो। हामी चाहिँ भित्र छौँ अहिले, यस्तो कुहिरो लागिरहेछ। मित्रले चाहिँ यहाँ साह्रो भोक लागेर यो लेज र कुरकुरे पनि सकिसक्यो।
साह्रो भोक लाग्यो।
भोकै लागेर तपाईँलाई है,
ओ पऱ्यो के खाजा खाएकै छैन।
खाजाको पर्खाइमा हो। डिस्टर्ब गरेको गरेको गर्छ, डिस्टर्ब गरेको गरेको गर्छ नभन्दा भन्दै है। आइपुग्यो माल पनि। सुरु गरौँ,
गर्नुपर्छ हौ यार।
सुरु गरौँ, ल सुरु गरौँ है मित्र। मोमो पनि आउँदैछ, नखानु म चाहिँ। लु ल,
कुरकुरे खान्छ हौ बिरालो।
कुरकुरे खाने बिरालो सकिएन, कति भोको रहेछ यो। एउटालाई मिर्च दिनुपर्छ मित्र, फेरि पापै लाग्छ। हानौ त एक गाँस लु। आमा तातो होला है। खाएकै मात्र भ्लग हाल्छ यो निनाले त भन्नुहुन्छ खानै पर्यो त यो पापी पेटलाई पाल्नको निम्ति। टिस्यु पनि ल्याइदेऊ ल भाइ। ल हानौ ल मित्र, म पनि एक गाँस हानेको हेर्छु अनि धन्यवाद मेरो भाइ। टिस्यु देऊ न ल। यो मोमो चाहिँ म चाहिँ मोमो हान्दा त पनि यो मोमोको रिभ्यू लिइहाल्छु म एक। ल कस्तो रहेछ चिकन मोमो। धन्यवाद भाइ। आनन्द कस्तो छ? ठिक छैन?
सधैँ जस्तो तातो छ।
ल अब बिजी भएको ल, सेलाइसक्यो क्या, चिसो छ। साह्रै नराम्रो बेहोरा छ क्या मेरो चाहिँ, अघि चिल्लो भइसक्यो। आइज यता। ल हामी चाहिँ खाजासाजा खाएर पनि यहाँ हेभेन डाँडा यो भाइरल ठाउँमा आएर चाहिँ हामी यसो तस्बिरहरू लिँदैछौँ। अहिले चाहिँ यो हुस्से लागेको कारणले यहाँको भ्यूहरू केही देखेको छैन। नभए यहाँबाट चाहिँ धरान 15 लगायत हाम्रो धरान अनि इटरी पनि देखिन्थ्यो पारी पनि। अनि अहिले चाहिँ यहाँ मित्र र म मात्र कुहिरो भएर चाहिँ यहाँ अलिकति भिड कम। लास्ट टाइम यहाँ यसो मैले कन्ट्रोभर्सी पनि देखिरहेको थिएँ, मान्छेहरू धेरै खोइ के के चकचकहरू गरिदिनु भएर चाहिँ यसो ब्यान्ड स्यान्ड जग्गाहरू हो नि त यो। अनि अहिले चाहिँ एकदम के भन्छ शान्ति, कोही छैन है, एकदम दामी छ। मित्र र म मात्र अहिले चाहिँ यसो तस्बिरहरू लिँदैछौँ। मित्रले मेरो फोटो एक दुईवटा राम्रो खिचिदिएको छ। अहिले यसलाई अहिले म फोटो खिच्न सिकाउँदैछु, एक दुईवटा अहिले राम्रो खिच्दैछ, यसको मैले दामी दामी खिचिदिइरहेको छु। त्यही हो मित्रलाई आज मेन कसो हो,
यसो हो नि त, फोन चलाउनु आउँदैन नि त तपाईँको, त्यो भएर
तपाईँलाई पछि म किडनी बेचेर आइफोन किनिदिन्छु एउटा
त्यो भएर फोन चलाउनु आएको भए त आगो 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 फोटो खिचिदिनु।
तपाईँलाई। ल तँलाई मैले सिकाइनँ, आज सिकाइनँ त तँलाई मैले आज सिकाइनँ त, आज बुझिस् होला नि त। तपाईँहरू पनि यहाँनिर आउनु सक्नुहुन्छ यदि धरानमा गर्मी भयो भने। जस्ट 20देखि 30 मिनट समथिङ लाग्छ। तिमीले चाहिँ नछोड्ने हो कि हामीलाई? यसले त
के पर्छ।
जे दिए पनि उयो गर्ने बानी चाहिँ मन पर्दैन क्या मलाई, म्याउ कि म्याउ गर्ने बानी चाहिँ सन्तोकी हुँदैन क्या बिरालो चाहिँ, मलाई त्यस्तो लाग्छ है। फेरि बिरालो लभरहरूले फेरि गाली गर्ने होला, टेन्सन पो छ त। जाम न माया जाम है। त्यही भएर धेरै उकालो धेरै ओह्रालो नझरेको हामी, किनकि आउँदाखेरि साह्रो पर्छ क्या। मित्र यहाँ खिच्नुपर्छ तस्बिर एक दुईवटा, आउनु। ल हाम्रो यस्तै छ भ्रमण है, खाजा पचाउनु लागि थोरै हिँडेको हामी चाहिँ। ल यस्तै छ है हेभेन डाँडा।
बबाल छ त तलबाट माथि आउँदा त।
हामी चाहिँ यहाँबाट हेभेन डाँडाबाट हिँडेको किनकि पानी पर्दैछ है, पानी पर्नु खोज्दैछ, मौसम यस्तो छ पानीले भिज्छ भन्ने डर। अब हामी चाहिँ ब्याक टु the home है, सानो क्लिप बनाएको किनकि एक्कासी कहाँबाट जोडो भन्छ नि त भिडियो। सो यो चाहिँ यहाँबाट हो ल। अब घर हिँडेको पानी पर्न लाग्यो, घर हुन्छ कि कहाँ चाहिँ देखाउने छौँ, तर अहिले चाहिँ पानी पर्न लाग्यो।
फर्किँदै गरेको बेलाको मौसम यस्तो छ, यस प्रकार पुरै नदेखिने वाइल्ड छ त यार।
सो सरी है, म चाहिँ गोल पनि खेलेर आइसकेँ होइन। आज अलिअलि यस्तोहरू भयो, मेरो ब्याट्री चार्ज थिएन अनि मैले गोल खेलेको चाहिँ गर्न पाइनँ। सो यो भ्लग त मैले एन्ड गर्नै पर्यो होइन। त्यो भ्लग एन्ड गर्न लागि चाहिँ मैले खोलेको। अनि धेरै धेरै धन्यवाद सबैलाई। ल आजको भ्लग यहीँ एन्ड गर्छु ल।